तपाईँहरूको भावी सन्तानहरूमा मावा लाउमा, हावा लाउमा, पान्जाङ लाउमा, इन्जाङ लाउमा, गोसाङ लाउमा गर्नेहरू जन्मिँदै जान्छ र धर्मलाई सुधार गर्दै जान्छ, हाम्रो समाजलाई सुधार हुँदै जान्छ। त्यसले गर्दाखेरि एक अर्थमा यही मानेमा हामी जम्मा भएका छौँ। आज हामी यत्रो दुःख गरेर हावापानी भएमा पनि हामी आएर बसेका छौँ र म आज तपाईँलाई आशीर्वाद दिएँ र तपाईँले यो लानुहुन्छ, यसलाई सुरक्षित राख्नु। तपाईँहरूले महागुरुको जन्मजयन्तीको अवसरमा बत्ती बाल्ने, महागुरुलाई सम्झिने र हामीलाई सम्झिने एउटा बाटो हो। एउटा यो धर्मको मायाको बाटो हामीले जोडेका छौँ र यसमा मावा शक्ति, हावा शक्ति, पान्जाङ इन्जाङ शक्ति आउने एउटा हाम्रो मार्ग हो यो। अनि लाम्मा होमा एलजुलले कोलामिन अनि आमेन्दा मावा कौन थेदे खोदे आयु वरदान खोदे तुम्मा सङ्गमा शान्ति बोङ्ला र हेन्नाङ खोदे आना सीमा मामाङ मेबोङिन तुम्मा सङ्गमा मेबोङिन ल अनि आयु वरदान होमी अनि अनेकौँ झै झगडा नलागोस्, अनेक रोग व्याध नलागोस् भनेर हामीले महाबत्ती बालेका छौँ। हाम्रो शिरमा महाबत्ती बोलिराखेका छ। हामीले रक्षा हुनेछ, हामीले माङले रक्षा नै गर्नेछ। यो कुरा म तपाईँहरूलाई अनुरोध गरेँ। मैले यो कुराले तपाईँहरूलाई मनन गराएँ र विश्व महामारी जस्तो अप्ठ्यारा कुराहरू नआओस्, राज्यमा पनि अप्ठ्यारो कुराहरू नआओस्, सबै मेलमिलापको आधारमा सबै चलौँ बसौँ भन्ने हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि हामीले शान्तिसँग पूजाआजा गर्ने, सेवा गर्ने हामीले मौका पाइराखेका छौँ, हामीले भक्ति गरिराखेका छौँ। हामीले यो माङले देखेको छ। यो देखेको हुनाले हामीले माङले यो आशीर्वाद दिनु, यो आशीर्वाद दिइराख्नु भन्ने माङले हो। एक किसिम माङबाट आदेश आएको छ, यसलाई के भन्नु, हुकुम भएको छ माङबाट। त्यसले गर्दाखेरि तपाईँले मैले यो दिइराखेको हो, मैले यो चाहिँ भनिराखेको हो। पछि जन्म जन्ममा अब म पनि एक दिन त जानुपर्छ, फर्केर आउँदाखेरि तपाईँहरू हराभरा भएर तपाईँहरूले खेती लगाइराख्नु भएको चिज त मैले पनि खानु पाउँछु कि हो भन्ने एउटा आशा हो। अब त्यसले गर्दाखेरि हामीले यो कुरालाई नछोडिकन हामीले सत्य जस्तो अब यो संसारभरि नै अब यो कुराहरू थाहा पाइराखेका छ। हाम्रो धर्मावलम्बीहरूले अमेरिकावासी, अस्ट्रेलियावासी, अब जापान गइराखेका छ, अब युकेमा गइराखेका छ मान्छेहरूले, यिनीहरूले सबैले विचार यहाँ डोलिएको छ। यसो माग्नुपर्छ, हाम्रो इच्छा पुरा हुन्छ भन्ने एउटा सबैले विश्वास राखेको हुनाले यो विश्वास प्राप्त भएको छ। र हामी अब हाम्रो अन्तिम यसपालिको माङवा एउटा अन्तिम जस्तो हो। माङको हुकुम भयो भने समय सालमा गरौँला, माङको आदेश आएन भने त गरिँदैन नि। यसले गर्दाखेरि तपाईँहरूले पाउनु भएको छ। तपाईँले बहुत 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 सौभाग्य ठानेको छु मैले। तपाईँहरूको नाग सन्तानमा, तपाईँहरूको कल्प कल्पमा तपाईँहरूको सुधार हुँदै जान्छ। तपाईँहरूको भविष्य भविष्यमा पाला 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 पुस्तान पुस्तासम्म तपाईँहरू सुधार हुँदै जानुहुन्छ। यो कुरामा मलाई विश्वास लागेको छ र आज तपाईँले यसरी पाल्नुभयो, मलाई खुसी लागेको छ। मैले सबै कुराहरू भनिराखेकै छु, तपाईँले सुन्नै भएको छ। आचरण, हाम्रो आचार संहिताको बारेमा तपाईँहरूले भनिराखेको छु र तपाईँले सुन्नुभएको छ। त्यसले गर्दाखेरि अब हामी कुरीति कुसंस्कारबाट अलिकति पर सर्नुपर्छ। कुरीति कुसंस्कारले पाल्यौँ भने हामी मुक्ति होइँदैनौँ। जहिलेकै दुःखको सागरमा हामी दुःखमा सागरमा रुमेल्नेछौँ। त्यसले गर्दा दुःख सागरदेखि मुक्त हुनलाई कुरीति कुसंस्कारले अलग बनाउनुपर्छ। जबकि हामी मुक्त हुन्छौँ, जब हामी चेतनामा पुग्छौँ, यो विवेकमा पुग्छौँ, यो विवेकमा पुगेपछि मात्रै हामीले ज्ञान सिद्ध हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू धेरै सोचेको कुराहरू, तपाईँहरूले सम्झेको कुराहरू, ससानो कुराहरू भनौँ न, अब कसैले जागिरको कुरा, कोही विदेश जाने कुरा, यी ससानो कुराहरू पनि तपाईँहरू यहाँ आएर शक्ति मागेर गइराख्नु भएको छ। सिद्धि मिलेको छ, वचन मिलेको छ। र अघि पनि आउनुभएको थियो युके जाने भनेर खुसी साथ।
आशीर्वाद मागेर गए, पाए। त्यसले गर्दाखेरि खोलियो। त्यसलाई हाम्रो मुन्धुमले के भन्छ भने युवा भन्छ कि युवा भनेको ढोका एउटा यो गेट जस्तो हो। युवा खोलेपछि पल्टन जानु, जागिरी खानु, हरेक काम गर्नु एकदम खुला हुन्छ। मङले बाटो दिन्छ। मङले बाटो दिएन भने दुःख मात्रै भइबस्छ, सफल हुँदैन। यसले गर्दाखेरि तपाईँले त्यो शक्ति माग्नु भएको छ, पढाइ शक्ति माग्नु भएको छ, सरस्वतीको शक्ति माग्नु भएको छ। पाहाङको भवानन्द स्वामी सरस्वती माता पनि हो। तपाईँ लेख्ने, पढ्ने, बोल्ने शक्ति माग्नु भएको छ, त्यो पाउनु भएको छ। र त्यसले गर्दाखेरि त्यो शक्ति पनि तपाईँहरूमा प्रदान भएको छ। यही कुरा तपाईँलाई आग्रह गर्न म चाहेको छु। र हामी युवा खोलेको छ, माङ ढोका हङ ढोका, माङ युवा हङ युवा खोलेको छ। यो खोलेको हुनाले तपाईँहरू अलिकति विचारहरू, तपाईँहरू विचारमा विवेक बिम्जेको छ तपाईँहरूकोमा। त्यसले गर्दाखेरि त्यो विवेकलाई हामीले निरन्तरता त्यो विवेकलाई बिम्जाएर लानुपर्छ। पुस्तौँ पुस्ता हाम्रो भावी सन्तानहरू सुध्रेर जान्छ। अब म एउटा कुरा सानो इक्जाम्पल मात्रै दिन्छु। साथीभाइले हेलिकप्टर उडाएर हिँड्छ, हवाईजहाज उडाउँछ, ओहो भनेर आकाशतिर हेर्छन्, हाम्रो बच्चाहरू पनि त्यहाँ पुग्छ। साथीभाइहरू चन्द्रमा पुगेका छ, हामी हेर्छौँ होइन, मङ्गलमा पुगेका छ, हाम्रो बच्चाहरू पनि त्यहाँ पुग्छ। त्यसले गर्दाखेरि यो पुग्ने बाटो यही हो। आशीर्वाद थियो भने त्यो ज्ञान आउँछ, त्यो गर्ने बुद्धि आउँछ, त्यो गर्ने विवेक आउँछ, हो त्यो विवेकले त्यो ठाउँमा पुर्याउँछ। यो किन वामेन्दी। त्यसले गर्दाखेरि अनि सावै हंसा पुरानो शब्दमा भन्ने भने सावै हंसा किराँत स्वर सावै हंसा यहाँ याक्थुम्बा बसेको ठाउँमा थिबुङ याक्थुङसा भन्छ यसलाई। र हामी दुःख पाइराखेका छौँ, ज्ञान नै छैन, विवेक नै छैन। हामी भौतारी गर्ने, बुद्धि गर्ने, फटाइ गर्ने, ए हान्ने कुट्ने त्यति मात्रै विवेक आएको छ। त्यसले होइन, हामीले विवेक पुग्नुपर्छ, हरेक कुरामा विवेक पुर्याउनुपर्छ र हामी सुख शान्ति ल्याउनुपर्छ। सुख शान्तिको लागि पैसा पनि चाहियो, पढाउनको लागि यङ पैसा चाहियो, अन्न पनि चाहियो, कपडा लत्ता पनि चाहियो। यो सबै सुविधाको लागि, यो सम्पूर्णको लागि हामीले आशीर्वाद मागेका छौँ। यो आशीर्वाद तपाईँले पाउनु भएको छ। र यसो भन्दै म अब सानो धेरै लामो लान्न प्रवचन मैले सत्य चिताउनु पुग्छ, मङले सम्झिनु पुग्छ। र हाम्रो मान्छेहरू विदेश गइराखेका छ, कसै आपत्ति पर्छ मङले सम्झिराखेका छ, कसै विपत्ति पर्छ मङले सम्झिराखेका छ, तर उद्धार भएको छ, सबैले सुख शान्ति पाएको छ। तपाईँहरूमा पहिलाभन्दा धेरै सुख शान्तिमा अहिले हुनुहुन्छ र तपाईँहरूले सबै सुविधामुखी अब हुन थाल्यो। यसले गर्दाखेरि हाम्रो विचारहरू, हाम्रो विवेकहरू, हाम्रो पहिचानहरू हामीले सम्झिनुपर्छ, यसले गोडमेल गर्दै लानुपर्छ, यिनलाई सुधार्दै लानुपर्छ। यी कुरा तपाईँहरूलाई निवेदन गरेको छु। मलाई खुसी लागेको छ तपाईँहरू यत्रो मान्छे आउनुभयो। यहाँ सबै करिब करिब 3000 मान्छे रहेछ हाम्रो रेकर्ड हेर्दाखेरि है, 3000 मान्छे हामी भेला भएका छौँ। अब 3000 मान्छेले तपाईँहरूले कान कानले सुन्नुभएको छ। अब एउटा कुरा के भन्छु भने पृथ्वीमा अप्ठ्यारो दिनहरू आइराखेको छ, अप्ठ्यारो दिनहरू आउँदैछ। अब यससँग पनि कसरी बच्ने हो भन्ने कुरा पनि हामीले चेतना लिनु पर्यो, सम्झिनु पर्यो। यसले यसबाट बच्ने त मन मात्रै हो, अरू चिजले बच्दैन। त्यसले गर्दाखेरि मनलाई चाहिँ साह्रै नै हामीले आत्मामा राखेर सम्झिनु पर्यो। त्यसले तपाईँ हामीलाई बचाउँछ र हामीलाई जगेर्ना गर्छ, रक्षा गर्छ। यसले गर्दाखेरि अब तपाईँले जति सिद्धि शक्ति माग्नु भएको छ, त्यो पाउनु भएको छ। मलाई त्यो दिनुलाई मलाई खुसी लागेको छ र हामीले कुनै कन्जुसै नगरी, कुनै कन्जुस नगरी हामीले दिइराखेका छौँ। तपाईँले यो ठुलो सौभाग्य भनेर तपाईँले ठान्नुहोला, सौभाग्य भनेर तपाईँले सम्झिनुहोला। यो उपदेश, यो ज्ञान, यो विवेक, यो विचारहरू तपाईँले पाउनु भएको छ, यो आशीर्वादहरू पाउनु भएको छ। आशीर्वाद भन्ने त साह्रै ठुलो कुरो हो, साह्रै ठुलो कुरा हो। म तपाईँलाई एउटा सानो कथा सुनाउँछु।
मिले महागुरु फाल्गुनन्द लिङ्देनको समयमा एउटा घटना भएको छ। हेवा खोलामा गएर हाम्रा भक्तजनहरूले सेवा गरे, गाविश्राप बन्ती गरे, सबै पवित्र मागे, शक्ति मागे। अनि फर्किने बेलामा त महागुरुले सोध्यो क्या चेला बोलाले, चेला बोला भक्तजन अरे थेङ्गे नाक्तुम लो पातुम थेङ्गे नाक्तुम भन्दा त सबै अकमकियो। त्यसो त मान्नु जान्नु है भनेको थियो। अकमकियो, बुढोहरू थियो। अकमकिएपछि एकजनाले त गुरु यो ल्याङ्ग्रा बन्तीको चाङ हुँदै भने त्यो माछै मात्रै माग्यो, त्यो माछा मात्रै माग्यो। अनि महागुरु यसो अँधेरो अनुहार हेरेर निकै घोरिएर बस्यो अरे कि, यसो घोरिएर बस्यो अरे। अब मागिहाल्यो, के खोज्छु त भन्नै पऱ्यो, के खोज्छु के खोज्छु भन्दै अनि बाउँछस् बाउँछस् भन्यो। अनि अब खोलाको माछा त सिधै निस्किँदैन, माथि लेकतिर पानी परेको छ, लेकको भस्मीको माटो चाहिँ लिएछ त्यो खरानी, माछाको आँखा पोलेर सबै बाहिर निक्लिन्छ। टिप्दै जम्मै दियो, टिप्यो टिप्यो सबै थुपारिदियो अरे। अब त फला ए हिँवा द्याबी भनेर सोध्यो अरे। गुरु फल्गुन बन्तीको भन्यो, रक्सी माग्यो, रक्सी माग्यो। फेरि अँधेरो पारेर के खोज्छु भन्दै अरे उनीहरूको चेली आठेका गएको रहेछ। अनि माइती भेट्नु आउँदै रहेछ, रक्सीहरू अचार बिचार लिएर के के लिएर आउँदै रहेछ। त्यहीँ भेटेछ माइती, त्यहीँ माग्ने रहेछ। भेटेपछि सबै त्यहीँ राखिदियो, माइती राजाले भेट्यो भनेर। अनि फेरि त्यहीँ अर्को पो सोध्यो, तिमी अध्यापी भल्लाइ अरू अनि के तामिल लाभा भन्नु, अब त खाँदा हुन्छ होला, यस्तै माग्ने मात्रै हुन्छ नि त हो भनेको। के गर्ने हामी त्यो लेख, त्यसले गर्दा हामी सबैले दुःख पाएको छौँ। अहिले हामीहरू पैसा कमाउन लाउरे भन्नै पऱ्यो, विदेश जानै पऱ्यो पैसा बनाउनुको लागि। त्यो त्यही पनि पैसैको निम्ति जानु पऱ्यो, कोरिया जानै पऱ्यो, उता खाडी मुलुकमा जानै पऱ्यो, मलेसिया जानै पऱ्यो। हाम्रो यो दुःख छ। त्यति बेला बुढोहरूले राम्रो चिज मागिराखेको भए हामीले अलिक दुःख नहुने भयो। हामी त मागी खाने होइन, दिई खाने हो नि। मागेर खाने होइन नि हाम्रो जात, दिएर दिई खाने हो, हामीले बाट दिने हो। तर हाम्रो आशीर्वाद मङ्गल चाहिँ अलिक अल्छे भयो क्या, अलिक कस्तो नमिठो खाले भयो। त्यसले गर्दाखेरि त्यो वचनले गर्दा हामी अहिलेसम्म दुःख भइराखेका छौँ। हाम्रो अनुमान हामीले त्यसरी अनुमान गरिराखेका छौँ। अनि अलिक त्यहाँदेखि माथि गएपछि त्यहाँ रानीटार भन्ने ठाउँ छ, त्यहाँ पुगेछ। यो दिपक बास्कोटाको उसको बाजे महागुरुलाई जबरजस्ती भेटेछ क्या, भेट्नु नदिएको त जबरजस्ती भेटेर गुरु त्यहाँबाट अर्कै माग्यो फेरि, गुरु के हो भने के माग्छ गुरु, मलाई त दाजुभाइले धेरै पर्छ, मसँग द्रव्य सम्पत्ति पनि छैन, जग्गा पनि छैन, मलाई द्रव्य दिनु पर्यो, सम्पत्ति दिनु पर्यो, जमिन पनि दिनु पर्यो, ज्ञान विवेक पनि दिनु पर्यो है मलाई त गुरु भनेर यसो विचार एउटा कोइन पैसा गोजीबाट मलाई कटियार निकाल्ने हातमा लगाइदिएछ, पुग्छ तेरो सफारी सम्पारी सुर्ता नगर भन्दैछ। अहिले विश्वले चिन्छ क्या त्यसलाई, यस्तो पो छ। अनि अब त आशीर्वाद मगाइ नै अर्थम खालिन होला नि या थुन्बाकुन कस्तो खाले खाले पो छ है। अनि उसले अहिले विश्वले चिन्छ, अहिले मसँग सम्बन्ध पनि छ, उहाँहरूसँग राम्रो सम्बन्ध छ। अनि आशीर्वाद माग्ने तरिका हुन्छ क्या, उसले धन दौलत माग्यो, द्रव्य माग्यो, जमिन माग्यो, अनि त्यसमाथि ज्ञान विवेक नै चाहियो नि, विवेक मात्रै चल्ने होइन, त्यो त ज्ञान विवेक पनि माग्यो। अहिले विश्वमा धनी भइरहेको यस्तो छ क्या। महागुरुलाई आशीर्वाद दिएको त लागेको छ। अब तल यासको काज यासको हाम्रो पद्मसुन्दर लाउतीको बाजेलाई चाहिँ के भनिराख्यो भने, शेरबहादुरै होइन किमिङ रक्तिको लन्न हो धान्थे सुक्तान होइन किमिङ किमिङ रक्ति ललो शेरबहादुर भनेर भन्यो। पछि पद्मसुन्दर लाउती आएर घिरेमा यहाँ गृहमन्त्रीसम्म पुगेर उहाँ गृहमन्त्री भयो। उहाँले पनि अहिले छोरा नातिहरू गरी खाएका छन्, कि अमेरिकामा छन् कि कता कता छन्। यस्तो यस्तो क्या आशीर्वाद लागेको छ। काजीमान कम्बाङमा त पारी काजीमान तुम्बाङफेहरू आशीर्वाद दिइराखेको, खरगिरी मन्त्रीमण्डल हुन्छ, त्यस्तै यस्तै छ। महागुरुले दिएको आशीर्वाद लागेको छ। र रविमा चाहिँ के भन्थ्यो भने बदमलाम थियो। बदमलामले के भने, बदमलामले त्यसलाई चाहिँ के भन्यो भने, बदमलामले हो याक्पेनु अबिच्छी हो भनेर भन्यो। याक्पेनु नबिच्छिलावा भन्यो। म भिर गुरु, म त भिरमा चढेँ, भिरमा त पस्दिनँ रे भन्यो। मेम्बे बदमलालले च्वाथेनु नबिच्छी, म पानीमा पस्दिनँ गुरु। कोनी र बदमलालले सिँगेनु अबिच्छी, म रुखमा चढ्दिनँ भनेर भन्यो। अनि पछि त उसले आशीर्वाद मागेको पनि छ, आशीर्वाद पनि माग्यो। आशीर्वाद चाहिँ उसले लाख दौलत पनि माग्ने। गुरु मलाई थेङ्राको भनेपछि मलाई लाख दौलत गुरु, लाख दौलत, त्यो लाख दौलत त धेरै हो त्यो लाख दौलत दिइराख्यो। उसको भावी सन्तान राम्रो छ। तर सिँगेनु अबिच्छी गुरु महाराज, सिँगेनु बेग नपरोस्, च्वाथेन बेग नपरोस्, थुवान बेग नपरोस्, शत्रु बैरो बेग नपरोस् गुरु, यिनी चाहिँ सोसोरी अबिच्छिर्नु भएको थियो भने भनिदिएको भए त सक्थ्यो। त्यसले पनि माग्न जानेन क्या। अनि पछि त भिरबाट पो गइन्छ कि बदमलाले अन्तिममा भनिदिएपछि भिर त के परेछ, घोडा परेछ, भिर घोडा चढेर हिँड्दा त भिरै हो नि त। अनि निकै 1 किलोमिटर तल झरेर मर्या छ है। यस्तो खालको छन् क्या महागुरुको चेला बोलाहरूमा पनि झिकझाक नै कहाँ कहाँ पारा नमिलेका यस्तै यस्तै हो। अब यता मङ्देने महिला मेरो पुजारी हो, मेरो बाजे हुन्, चितपुर मन्दिरको लागि पुजारी राखी छोडेको। मङ्देने महिला म बिहा गरिदिन्छु तिमीलाई, यो मन्दिर थाम्नु भनेर भन्यो। अनि म त बिहा गर्दिनँ गुरु, गरेर कडा बोल्ने थियो। म त बिहा गर्दिनँ है गुरु भनेर ताँबा टोपी उडेर मन्दिर वरिपरि घुम्यो उफ्र्यो। महागुरुले भनेको कुरा सुनेको भए त बिहा गरेर बसेको राम्रो आशीर्वाद पनि उठ्यो, चिप्ले छ नि त्यो। अनि हाँ हो गर्यो। अनि बिहा गर्दिनँ भने कसम खायो। मन टोपी भन्दा ताँबाको टोपी ओढेर मन्दिर वरिपरि घुम्यो। पछि त बिहा गर्यो, दुःख पायो त्यसलाई। यस्तै छ क्या समस्याहरू यस्तै छ। त्यसले गर्दाखेरि तपाईँहरूले मौकामा राम्रो चिज माग्नु, व्रत गरेर तीर्थ गरेर माग्नु। अब बिनिबाकै कथा गर्छु है म, हाम्रो बाहुन बाबा बाहुन बाजेहरूको कथा गर्छु, मसँग धेरै नजिक छ उनीहरू। उनीहरूले कृष्णले के भन्थ्यो भने, कृष्णले उपदेश दियो अरे, कृष्णले हामदमा मन्दमा सबै सिकाइराखेका छ हामी। र त्यो ग्वालाहरू कृष्णको गोठलाहरू हो, म तर हामी कृष्णकै रगत हौँ भन्छ। अहिले त रगत त होइन, त्यो गोठला।